यहाँ रोमानियामा चाहिँ साथीहरू धेरै साथीहरूले समस्या भोग्नु परिरहेछ है। धेरै साथीहरू आत्तिराख्नु भएको छ। मैले बारम्बार यो कुराहरू तपाईहरुलाई मेरो भिडियो मार्फत भनिरहेको पनि थियो, तपाईहरुले सायद हेर्नु भएन कि। धेरै साथीहरू समस्यामा परिराख्नु भएको छ साथीहरू है। आज फेरि म के भन्छु भने तपाईहरुलाई जतिजना तपाईहरु नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ, के के कुराहरू चाहिँ अफिसमा राखेर आउनुपर्ने हो भन्ने कुरो सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले यो भिडियोलाई स्किप नगरी हेर्नुभयो भने सबै कुरा थाहा हुनेछ है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि। आज चाहिँ म के भन्न आएको छु भने तपाईहरुलाई हैन, मलाई धेरैजनाले अब गुनासोहरू पोखाइराख्नु भएको छ हैन। म आजको भिडियो चाहिँ तपाईहरुलाई के भन्न चाहन्छु भने साथीहरू, जतिजना तपाईहरु नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ या दुबईदेखि रोमानिया आउँदै हुनुहुन्छ या अरू अरू देशबाट रोमानिया आउँदै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। तपाईहरु जुन ठाउँबाट जहाँबाट तपाईहरु रोमानिया आउँदै हुनुहुन्छ भने एकदम विश्वास गरेर आँखा चिम्लेर नआउनु होला भन्न चाहे। किनकि अब यहाँ रोमानियामा चाहिँ धेरै जस्तो साथीभाइहरूलाई अब दुःख पाएको भएर धेरै जस्तोले मलाई अब गुनासोहरू पोखाइराख्नु भएको छ हैन। त्यही भएर यदि तपाईहरु पनि भोलिको दिनमा अब तपाईहरुलाई पनि त्यस्तो नपर्ला भन्न सकिँदैन, त्यस्तो पर्न सक्छ। त्यही भएर तपाईहरु आउने बेलामा चाहिँ एकदम आफ्नो एजेन्ट छ भने एजेन्टलाई, एजेन्ट छैन भने आफ्नो म्यान पावरमा अफिसमा राम्रोसँग कुरा राखेर आउनु होला। किनकि यहाँ आइसकेपछि भने जस्तो काम प्राय जस्तोलाई पाउँदैन। फेरि सबैले भने जस्तो काम पाउँदैन भन्न खोजेको होइन, कुनैले अब राम्रै काम पाउँछ, कुनैले नराम्रो काम पाउँछ। त्यही भएर अब जतिजनाले नराम्रो कामहरू परिराख्नु भएको छ अनि उहाँहरूले चाहिँ मलाई यस्तो भयो उस्तो भयो भनेर गुनासोहरू मलाई पोखाइराख्नु भएको छ होइन। अब मलाई पोखाएर के भन्नु के गर्नु होइन। मैले धेरै जस्तो भिडियोहरूमा यही कुराहरू गरिरहेको थियो। अब तपाईँहरू रोमानियाको भिसा लाग्यो भन्दैमा तपाईँहरू तिन भित्ता उफ्रेर खुसी भएर नआउनु होला, राम्रोसँग बुझेर राम्रोसँग जानेर। अब भिसा लागेपछि त आउन त आउनु पर्यो, तर राम्रोसँग बुझेर आउनु पर्यो, राम्रोसँग आफ्नो अफिसमा कुरा राखेर सल्लाह गरेर आउनु पर्यो। यदि हामीलाई त्यहाँ गइसकेपछि भनेको जस्तो कम्पनी, यहाँबाट तोकेर गएको कम्पनी, तोकेर गएको स्यालेरी, तोकेर गएको ड्युटी our पाएन भने हामी के गर्ने? अनि त्यस्तो अवस्थामा कामहरू गाह्रो भए पनि अब गर्नै नसक्ने कामहरू पर्यो भने त्यस्तो अवस्थामा तपाईँहरूले चेन्ज गर्न सक्छ कि सक्दैन भनेर त्यस्तो कुराहरू गरेर आउनु भनेर मैले धेरै जस्तो कुराहरू मैले धेरै भिडियोहरूमा गरिराखेको छु होइन। तैपनि अब तपाईँहरूले अब हेर्छ कि हेर्दैन त्यो मलाई थाहा भएन। यदि तपाईँहरू आज म यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि, अब यो भिडियो पनि अब हेर्नेले हेरिन्छ होला, अब नहेर्नेले अब हेर्दैन होला। सकेसम्म चाहिँ रोमानिया आउने साथीहरूसँग सामु सेयर गरिदिनु होला। यदि तपाईँहरूले यो भिडियो हेरेर पनि तपाईँहरूले ए मतलबै भएन भनेर भिसा लाग्ने बित्तिकै केही नभनिकन केही नबुझिकन चुप लगाएर यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू सिधै दुःख पाउनुहुन्छ। अनि त्यही हो, मलाई मात्रै होइन प्रायः जस्तो साथीहरूलाई अब यस्तो भयो उस्तो भयो भनेर गुनासोहरू पोखाइराख्नुहुन्छ, सुनाइराख्नुहुन्छ होइन। हामीले गर्न सक्ने केही पनि होइन। अनि यहाँ भनेको तपाईँहरू भनेको नेपालदेखि रोमानिया आउने बित्तिकै फेरि 10-15 दिनमै अब हाम्रो चाहिँ कार्ड कसले बनाउँछ, एजेन्टले पनि कुरै गर्दैन, कम्पनीले पनि कुरै गर्दैन, के यहाँ हो दुनियाँदारी अब कुरा गरिराख्नु भएको छ होइन। तपाईँहरू यहाँ रोमानिया आइसकेपछि तपाईँहरूको कार्ड बन्ने भनेको मैले भनिरहेको छु मेरो भिडियोहरूमा, नभए मेरो च्यानलमा गएर पनि हेर्नु होला होइन। कार्ड चाहिँ तपाईँहरूको 4 देखि 5 महिना लाग्छ तपाईँहरूको कार्ड बनाउन। त्योभन्दा अझ ढिलो पनि हुनसक्छ, त्योभन्दा अलिक चाँडो पनि हुनसक्छ। त्यो चाहिँ यतिमै बन्छ भनेर फिक्स भन्न सकिँदैन होइन। कम्तीमा पनि लाग्ने चाहिँ त्यही हो, 4 देखि 5 महिना चाहिँ तपाईँहरूले कुर्नै पर्ने हुन्छ। अनि आउने बित्तिकै 10-12 दिनमै कार्ड बनाएन अनि यस्तो भएन उस्तो भएन भनेर हुँदैन साथीहरू। किनकि रोमानियामा भनेको तपाईँ हामीले सोचेको जस्तो छैन। त्यही भएर राम्रोसँग बुझेर आउनु भनेर मैले बारम्बार भन्नुको कारण यही हो। किनकि अब म पनि अब त्यस्तै दुःख पाएको भएर नै मैले यस्तो यस्तो भिडियोहरू बनाइराखेको हो होइन। तपाईँहरूले पनि यसो अब केही थाहा नहुनुभन्दा अब केही कुरा थाहा भयो भने आफ्नो सुरुमै नेपालदेखि नै आफ्नो एजेन्टलाई या आफ्नो म्यान पावरमा कुरा राखेर आउनुभयो भने राम्रो हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई हैन। अब कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला, त्यही भएर पनि होला हैन। सकेसम्म यो भिडियो चाहिँ आफ्नो कोही आफन्तहरू रोमानिया आउँदैछ भने चाहिँ सेयर गरिदिनु होला। अनि यहाँ रोमानियामा आएर यो भिडियो हेरिराख्नु भएको साथीहरूलाई पनि म के भन्छु भने, यदि तपाईँहरू अब नआउनुमा यहाँ रोमानिया आइसक्यो, अब तपाईँहरूलाई 10-15 दिनमै एक महिनामै कार्ड बनाइदिएन, हाम्रो चाहिँ कार्ड बनेन भनेर नआत्तिनु होला। बरु तपाईँहरूले आफ्नो कम्पनीमा को छ त्यहाँ, आफ्नो कम्पनीमा कोही इन्चार्ज छ कि सुपरभाइजर छ कि, या त तपाईँहरूको अब डाइरेक्ट बोससँग कन्ट्याक्ट हुन्छ कि, जोसँग कन्ट्याक्ट हुन्छ उहाँहरूलाई सोध्नु, एकचोटि सोध्नु। अनि हाम्रो कार्ड चाहिँ टिआरसी कार्ड चाहिँ कहिले बनाउँछ भनेर सोध्न त सकिहाल्छ नि होइन। अब बोल्न जाने भने बोल्ने, नभए इसाराले पनि हाम्रो अब टिआरसी कार्ड कहिले बन्छ भनेर सोध्न सकिहाल्छ नि होइन। हो, त्यही भएर त्यो कुराहरू चाहिँ सोध्नु होला। अनि तपाईँहरू रोमानिया आइसकेको साथीहरूले अब तपाईँहरू चाहिँ अब यस्तो काम पर्यो उस्तो काम पर्यो भनेर अब मलाई सोध्नुभन्दा पनि तपाईँहरूले होइन, तपाईँहरूलाई पठाउने एजेन्ट को हो, म्यान पावर को हो, तपाईँहरूले भनेको जस्तो काम भनेको जस्तो स्यालेरी भएन भने चाहिँ तपाईँहरू सिधै सुरुमा आफ्नो एजेन्टसँग कन्ट्याक्ट गर्नु, आफ्नो म्यान पावरमा कन्ट्याक्ट गर्नु अफिसमा। हामीलाई चाहिँ भनेको जस्तो काम परेन, भनेको जस्तो स्यालेरी भएन, भनेको जस्तो ड्युटी our भएन भनेर चाहिँ तपाईँहरूले मलाई भन्दा पनि साथीहरू आफ्नो अफिसमा कुरा गर्नु होला एजेन्टलाई। अनि बाँकी कुरा तपाईँहरू अब यहाँको टिआरसी कार्ड सार्ड बनाइसकेपछि पनि अब कामहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ मलाई भन्नु होला। तर म काम मैले चेन्ज गरिदिने होइन, किनकि काम हामीसँग छ भनेर टिकटकतिर फेसबुकतिर हालिरहेको हुन्छ। हो, मैले त्यस्तो साथीहरूको चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गराइदिन सक्छु, तर मैले लगाउने चाहिँ होइन, किनकि त्यस्तो त्यस्तो एजेन्टहरू चाहिँ म चिनाइदिन सक्छु। अनि तपाईँहरू आफै त्यो एजेन्टसँग कुरा गरेर, आफै त्यो एजेन्टसँग सल्लाह गरेर आफै काम चेन्ज गर्न सक्नुहुन्छ। किनकि फेरि यहाँको एजेन्टले तपाईँहरूले फ्रीमा काम चेन्ज गराउँदैन साथीहरू, त्यो कुरा चाहिँ मैले भन्नै पर्छ। यदि तपाईँहरू काम चेन्ज गर्ने खोज्दै हुनुहुन्छ भने सुरुमा एजेन्टहरूले पैसा माग्छ तपाईँहरूलाई। अब काम चेन्ज गरिदिने एजेन्टहरूले कुनैले पैसा नलिकन काम चेन्ज गराइदिने एजेन्टहरू पनि होला, एक दुईजना होला, तर जतिजना यहाँ रोमानियामा एजेन्टहरू छ प्रायः जस्तो एजेन्टले चाहिँ पैसा, सुरुमा पैसा, काम चेन्ज गर्नु भने पैसा, हो त्यस्तो हुन्छ साथीहरू। त्यही भएर धेरै कुरा सोच्नुपर्ने हुन्छ, धेरै कुरा सोच्नुपर्छ। त्यही भएर सुरुमा आउने बित्तिकै कामहरू राम्रो परेन भने डाइरेक्ट आफ्नो एजेन्टलाई, आफ्नो म्यान पावर अफिसमा कुरा गर्नु। यदि तपाईँहरू अब 4-5 महिना एक वर्ष बसिसक्यो अनि टिआरसी कार्ड बनाइसक्यो, टिआरसी कार्ड बनाइसकेपछि काम चेन्ज गर्नु पऱ्यो भने यदि तपाईँहरूले कोही एजेन्ट पनि चिन्दैन, कोही एजेन्ट पनि कोही एजेन्टसँग पनि कन्ट्याक्ट छैन भने अनि भन्नु मलाई होइन, म तपाईँहरूलाई एजेन्टहरू चिनाइदिन सक्छु। किनकि उहाँहरू एजेन्टहरूले फेसबुकतिर पोस्ट गरिरहेको हुन्छ, हामीसँग चाहिँ यस्तो काम छ उस्तो काम छ भनेर उनीहरूले पब्लिक गरिरहेको हुन्छ। हो, त्यस्तो एजेन्टहरूसँग चाहिँ म कन्ट्याक्ट गराइदिन सक्छु। अनि तपाईँहरू आफै कुरा गरेर कति पैसा तिर्ने हो, कति पैसा एजेन्टले माग्छ त्यति पैसा तिरेर तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले काम चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तो त्यस्तो हुन्छ साथीहरू यहाँ रोमानियामा चाहिँ है। अनि अर्को कुरा, तपाईँहरू यहाँ रोमानियामा आउने बित्तिकै फेरि कम्पनीले अब एक डेढ महिनाभित्रै कम्पनीले तिमीहरूलाई चाहिँ म रिलिज पेपर दिन्छु, काम आफै खोजेर गर भन्ने अब साथीहरू पनि मसँग कन्ट्याक्टमा आएको थियो। तर त्यस्तो अवस्थामा चाहिँ अब के भन्ने, अब सकेसम्म तपाईँको एजेन्टहरूले टिआरसी कार्ड नै खोज्छ कि यहाँ चाहिँ। अब बिना टिआरसी कार्डको तपाईँसँग भिसा मात्रै छ, यदि त्यो कम्पनीले रिलिज पेपर दिन्छु तिमीहरू काम खोजेर जाऊ भन्ने अवस्था छ भने चाहिँ त्यस्तो अवस्थामा त्यो कुरामा चाहिँ मलाई त्यति ज्ञान छैन। अब त्यो कुरा चाहिँ एजेन्टहरू सँगै एजेन्टले नै थाहा हुन्छ होइन। त्यही भएर यदि तपाईँहरूलाई त्यस्तो अवस्थामा चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने सोच हो मेरो चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। के गरी तपाईँहरूलाई तिमी चाहिँ काम खोजेर जाऊ, म रिलिज पेपर दिन्छु भन्यो भने के भन्नु भने मेरो टिआरसी कार्ड बनाइदियो, जसरी भए पनि टिआरसी कार्ड बनाइदिएपछि हामी काम खोजेर जान्छु भनेर त्यति कुरा चाहिँ गर्नु होला। नत्र तपाईँहरूलाई अब तपाईँहरूसँग भिसा मात्रै छ, भिसाको डेट पनि अब कति हुन्छ तपाईँहरूलाई अब थाहा होला होइन। भिसाको डेट अब 1 महिना 1.5 महिना मात्रै छ भने त तपाईँको टिआरसी अर्को कम्पनीमा गएर टिआरसी पाउन त गाह्रो हुन्छ कि बनाउन त। त्यही भएर तपाईँहरू जुन कम्पनीमा आएको त्यो कम्पनीमा चाहिँ तपाईँहरूले सकेसम्म टिआरसी कार्ड माग्नु होला। टिआरसी कार्ड बनाइसकेपछि चाहिँ तपाईँहरू त्यो कम्पनीले रिलिज पेपर दियो, तिमीहरू काम खोजेर जाऊ भन्यो भने ढुक्कसँग आनन्दसँग काम खोजेर जान सकिन्छ साथीहरू। त्यही छ साथीहरू आजको भिडियो है। मैले चाहिँ अब जतिजना साथीहरूलाई भन्दै गरेको कुरा नै हो होइन। यो मैले पहिलोचोटि पनि होइन, धेरैचोटि भनिसक्यो। तैपनि जतिजना तपाईँहरू जुन जुन देशबाट आउँदै हुनुहुन्छ, सकेसम्म बुझेर जानेर आउनुहोला। अनि यहाँ आइसकेपछि पनि 1-2 दिनमै 10-12 दिनमै अब कार्ड बनाइदिएन यताउता भनेर नआत्तिनु होला। त्यही भन्न चाहे साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। अनि जतिजना आफ्नो साथीहरू आफन्तहरू रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसँग पनि सेयर गरिदिनु होला, किनकि भोलिको दिनमा तपाईँहरूको आफन्तहरूलाई पनि यस्तै समस्या पऱ्यो भने अब यो भिडियो हेरिसकेपछि यस्तो यस्तो चाहिँ हुँदो रहेछ है भन्ने कुरो उनीहरूलाई पनि थाहा हुन्छ नि त। अब त्यही भएर साथीहरू आजको भिडियो यति नै है, फेरि भेटौँला अर्को भिडियोमा। आजको लागि छुट्टिन चाहन्छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। अन्तिम समय हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला है त। Bye bye.